भक्ति भक्त भगवंत गुरु चतुर नाम बपु एक, तिनके पद वंदन किए नासत विघ्न अनेक। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वर्हापीडं नटवरवपुर्कर्णयोर्कर्णिकारं बिभ्रद्वासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। नौमीड्यते प्रभुषे तडिदम्बराय गुञ्जावतं सपरिपेक्षलसन्मुखाय वन्यस्रजे कवलवेत्र विषाणवेणो लक्ष्मश्रियै मृदुपदे पशुपाङ्गजाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ तच्छंयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं शन्नो अस्तु दीपदे संचतुष्पदेः। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनां वधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। परम मंगलमय परात्पर परमेश्वर अकारुण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु श्वेतर वस्तु विलक्षणः सर्वान्तर्यामी ज्ञानानन्दैक स्वरूपः सौशल्य वात्सल्यादि सकल गुणगणाढ्यः अनंत अनंत कोटि ब्रह्मांडाधिनायक भगवान सर्वेश्वरः श्रियः पति भगवान श्रीमन्नारायण प्रभुको निर्हेतुक कृपाद्वारा काश्यप गोत्रका कुलपितृहरूको सदिच्छा र सद आशीर्वाद अनुसार श्रीवृद्धि, ऐश्वर्य वृद्धि, यश वृद्धि, धर्म वृद्धि एवं समस्त सन्तानहरूमा अविच्छिन्न भगवत भक्ति अभिवृद्धिको कामना सहित भगवानको यो परम मंगलमय सेवा श्रीमद् भागवत महापुराणका माध्यमद्वारा यस सलम्बुटार निवासी हमारा परम आदरणीय परम वंदनीय, जहाँ गए पनि यहाँहरूको स्मरण र यहाँहरूको भगवत भक्ति निष्ठाको चर्चा मैले यत्र तत्र सर्वत्र गर्ने पनि गरेको छु। र यहाँहरूको पारिवारिक यो मेजोरिटी पारिवारिक संगठन यो बडा अद्भुत छ, यो बडा आनन्ददायी छ। यस्तै प्रकारको सद्भाव, यस्तै प्रकारको मेलमिलाप, यस्तै प्रकारको संगठन र यस्तै प्रकारको धार्मिक कार्यक्रममा एकत्र भएर यहाँहरू सबैले यस्ता कार्यक्रमहरू विगतको वर्षमा लगभग 17-18 वर्ष पहिला पनि यस्तै गरी हामीहरूले यो पावन पण्डित परिवारको आयोजनमा एउटा विशेष भागवत सप्ताह ज्ञान महायज्ञ हामीले गर्ने शुभ अवसर प्राप्ति भएको थियो। भगवानको कृपाले, कुलदेवताका कृपाले, पितृहरूको आशीर्वादले भने फेरि पनि यसपटक फेरि 82 सालमा भगवानले कार्यक्रम जुराइबक्स्यो। र भागवतको उद्देश्य कैवल्यैक प्रयोजनम भनेर शास्त्रमा बताइन्छ। भागवत भनेको के हो त भन्दा संसारमा मोक्षको लागि सबैभन्दा उत्तम साधन भनेको नै भागवत हो। भागवतदेखि बाहेक अर्को कोही मोक्षको साधन छैन। चाहे जीव मोक्षका लागि होस्, चाहे आत्ममोक्षका लागि होस्, चाहे पितृमोक्षका लागि होस्, चाहे हामीलाई यो संसारको बन्धनबाट छुटेर भगवत तत्व प्राप्तिको लागि होस्, यो सबै हेतुमा भागवत नै प्रधान छ। र यही घरको संसर्गले हाम्रो गमला दिदीको घरमा पनि हामीहरूले लगभग 12-13 वर्ष पहिला सप्ताहको कार्यक्रम त्यहाँ पनि गरेका थियौँ। हाम्रो गमला दिदी पनि हुनुहुन्छ यहाँ। र मलाई यो परम पुण्य भूमिमा चिनाउनेवाला एकजना व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन। त म साँखुमा लगभग लगभग चिसो भुइँमा सुतेर एक महिनाको अनुष्ठान मैले गरेँ काली नदीमा। त्यो अनुष्ठान मेरो लागि हजुरहरू जस्ता योग्य भक्त प्राप्तिका लागि रहेछ। त्यसका लागि म आफूलाई असाध्यै भाग्यमानी ठान्दछु। र आजको यस महनीय कार्यक्रम प्रारम्भ हुन गइरहेको छ। यहाँहरू सबैको आशीर्वादले, यहाँहरू सबैको सदिच्छाले फेरि पनि हजुरहरूको बीचमा भागवतको माध्यमद्वारा यहाँहरूले यहाँ वर्ण गरेर राख्नु भएको छ। मलाई मेरो गुरुको कृपा र मलाई मेरो भगवानको जे कृपा हुन्छ त्यही अनुसारको मैले हजुरहरूलाई केही सुनाउने प्रयत्न गर्नेछु। र हाम्रा कलाकार साथीहरू हामीहरूको यहाँ आउनुभएको छ। विशेष गरेर मधुर मधुर भजनका गायक हुनुभएका हाम्रो दीप बाबु, उहाँले मिठो भजन सुनाइरहनु भएको छ। उहाँलाई जोरदार तालीले हार्दिक हार्दिक धन्यवाद। त्यस्तै गरी ढोलकमा साथ दिनुहुने हाम्रो सुरज बाबु हुनुहुन्छ, उहाँले पनि मिठो रिदम दिइरहनु भएको छ। त्यस्तै गरी अक्टोप्याडमा हाम्रो जगत बाबु हुनुहुन्छ, उहाँले पनि बहुत मिठो प्रेमले हामीलाई साथ दिइरहनु भएको छ। वातावरण भनेको सङ्गीतकारले बनाइदिने हो। तसर्थ सङ्गीतकार भनेका वक्ताको दाहिने हात हो, साँच्चै भन्दा वक्ताको मुखै हो। किनभने उहाँहरूले प्रेरणा गरिदिनु भएन भने हामीहरूलाई पनि त्यो एक प्रकारको जुन सकारात्मक ऊर्जा हो त्यो अलि आउँदैन। तसकारण हाम्रा सकारात्मक ऊर्जाका स्रोतहरूलाई सबैभन्दा पहिले साधुवाद धन्यवाद ज्ञापन गर्दै हाम्रो यस पण्डित परिवार, अब मैले नाम कसको लिउँ कसको नलिउँ, त्यसकारण म अब सबैको त्यति नै महत्त्वपूर्ण भूमिका देखिरहेको छु। मैले कसैको पनि भूमिकामा कमी छैन, कसैको पनि सेवामा कमी छैन, कसैले पनि यो काम मेरो होइन भने जस्तो गर्नुभएको छैन। सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुभएका यहाँहरू सबैलाई पनि म यहाँबाट करबद्ध हार्दिक हार्दिक नमन गर्दछु समस्त पण्डित परिवारहरू। र हाम्रो यस कार्यक्रमलाई विघ्न नपरोस् भन्नका निमित्त हाम्रा कुलगुरु श्री दीर्घराज गुरुजी गणपतिका रूपमा हुनुहुन्छ। उहाँले हामीहरूलाई परबाट यो कार्यक्रमको संरक्षण उहाँबाट भइरहेको छ, उहाँलाई पनि शत शत नमन गर्दै हाम्रो व्यासासनमा विराजित मधुर पाठ सुनाएर हजुरहरूलाई भगवानको भागवतको मूल पाठ सुनाएर आनन्द दिलाउँदै गर्नुभएको प्रखर वक्ता हाम्रो आदरणीय कृष्ण न्यौपाने गुरुजी, यहाँलाई पनि हार्दिक हार्दिक नमन शत शत वन्दना गर्दै हाम्री गुरु माताजी पनि आउनुभएको छ धर्मपत्नी, उहाँलाई पनि हार्दिक हार्दिक नमन एवं स्वागत गर्दै सबै सबै पण्डित परिवार, यहाँका सम्बन्धमा रहनुभएका चेलीबेटीहरू, माताजीहरू, दिदीबहिनीहरू, छोरी बुहारीहरू, नाति नातिनाहरू, भाइ भतिजाहरू, सबै सबैलाई वन्दना, सबै सबैलाई नमन र सबैलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दै अब हामी विषयमा प्रवेश गरौँ। बोल भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको। एउटा सर्टो संकीर्तन।
बोले लक्ष्मीनारायण भगवान को, राधा सर्वेश्वर भगवान को। ल एउटा छोटो संकीर्तनमा सबैले प्रेम भावको साथ भाव विभोर भएर ताली बजाउँदै ध्यानमग्न भएर ध्यान कता पनि नलगाइकन भगवानको भक्तिमा ध्यान लगाएर सबैले प्रेम भावको साथ ताली बजाउँदै मलाई साथ दिनु है त। कोही पनि हल्ला नगर्नु होला। ल श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, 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 भजमन नारायण नारायण नारायण।
नारायण नारायण नारायण, भजमन नारायण नारायण।
बोले लक्ष्मीनारायण भगवान को। सूर्य नारायण नारायण नारायण, चन्द्र नारायण नारायण नारायण, सूर्य नारायण नारायण नारायण, चन्द्र नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण, श्री हरि नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्री हरि नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण भजमन नारायण, श्रीमन्नारायण भजमन नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण भजमन नारायण, श्रीमन्नारायण भजमन नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, वेङ्कटनारायण रङ्गनारायण, वेङ्कटनारायण
श्रीमद्भागवत महापुराणम प्रथम स्कन्ध प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि, सत्यं परं धीमहि। बोल श्री पुराण पुरुषोत्तम भगवान को, सत्य स्वरूप भगवान को, संपूर्ण भक्त वृंद को। श्रीमद् भागवत महापुराण जुन ग्रन्थ 17 पुराणहरू बनाइसकेपछि श्री वेदव्यासजी महाराजले 17 पुराण सहित एउटा अलौकिक भगवत गुणानुवादले युक्त भएको र संसारका सारा जीवात्माहरूलाई कल्याण गर्नका लागि भनेर यो 18औं पुराणको निर्माण गर्नुभयो श्री वेदव्यासजी महामुनिले। वेदव्यासजी जसको अथक प्रयास र प्रयत्नले संसारमा भागवत यस्तो प्रकारको शास्त्र बन्यो जुन शास्त्र संसारका सबै विद्वानहरूलाई पनि कसौटी लगाउने, परीक्षण गर्ने, त्यसको महत्वमा, त्यसको मजगुणमा, त्यसको गहिराईमा, त्यसको अर्थमा, त्यसको भावमा विद्वानहरू पुग्न सक्छन् कि सक्दैनन् भनेर कसी लगाउने वाला शास्त्र हो भागवत। जस्तै संसारमा पीएचडी गरिसकेपछि पनि व्यक्तिले के गर्नुपर्छ त भन्दा एउटा लेखलाई लेख्नुपर्छ नि, हैन? विद्यावारिधि गर्नेवालाले आफूले जीवनभरि पढेको विषयलाई लिएर एउटा शोधमूलक ग्रन्थ बनाउनुपर्छ अनि त्यो ग्रन्थको लेखाइ र त्यो ग्रन्थको आधारमा उसको विद्वता कति हो भन्ने कुराको परीक्षण गर्छ। जीवनमा पढाइ सकिसकेपछि पनि परीक्षा फेरि पनि के हुन्छ, भइरहेको छ। त त्यस्तै गरी हाम्रो वेदव्यासजी महामुनिले पनि 17 पुराणलाई बनाइसकिसकेपछि पनि उहाँले पीएचडी गर्नको लागि, विद्यावारिधि गर्नको लागि चाहिँ यो भागवतलाई लेख्नुभयो। त्यसकारण यो अत्यन्त सारतम विषय हो। जस्तै हामीलाई खान त दुध खाए पनि घिउको स्वाद त आउँछ नि, दुध खानेले घिउ त खान्छ, दुधमा घिउ छ नि, तर घिउ खाएको जस्तो मजा दुध खाएर आउँदैन। दुधमा घिउ त छ, तर घिउ खाएको मजा घिउ खानैमा छ, दुध खाएर घिउको मजा आउँदैन। जसरी त्यसै गरी 17 पुराणमा जो आनन्द छैन त्यो 18औं महापुराण जो भागवत हो त्यो घिउ खाए जस्तै। यसले आत्मालाई पनि पोषण गर्छ, शरीरलाई पनि पोषण गर्छ, बुद्धिलाई पनि पोषण गर्छ, सबै कुरालाई पोषण गर्छ। श्री वृद्धि पनि यसैले गराउने हो, यश वृद्धि पनि यसैले गराउने। तसर्थ संसारमा सबैभन्दा उच्च कोटिको शास्त्र भागवत शास्त्र। किम श्रुत्वै बहुहि शास्त्रै पुराणैश्च भ्रमावहै एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। संसारमा धेरै धेरै प्रकारका पुराणहरू, 18 पुराण, 18 उपपुराण, 18 उप उपपुराण, 18 औप औपपुराण पनि गरी 72वटा पुराण छन्। त्यति मात्रै पुराण होइनन्, कति धर्म ग्रन्थहरू छन्। तिनीहरू सबै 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 सबैमा जो यन्न भारते तन्न भारते भने जस्तै जुन कुरा भागवतमा छैन त्यो संसारमा अन्त पनि छैन। भागवत भनेको के हो त भन्दा संसार हो, सृष्टि हो।
संसारमा सृष्टि मात्रै भएर पनि हुँदैन, पालन पनि हुनु पर्यो, संहार पनि हुनु पर्यो। संसारको रीत चल्नका लागि जो सिस्टम हो, जो परम्परा हो, त्यो परम्परालाई बताउनेवाला जो शास्त्र हो त्यो भागवत शास्त्र हो। तसर्थ यो शास्त्र गुरु परम्पराबाट प्राप्ति हुन्छ। बिना गुरु परम्पराको भागवतको कोही पनि पाठक अथवा वक्ता हुँदैन। गुरु परम्परामा नआएको कोही व्यक्ति छ भने त्यो व्यक्तिले अर्थसह भागवतको महिमा वर्णन गर्न पनि सक्दैन। त्यसकारण यो भागवतमा सबैभन्दा पहिले 335 अध्याय, 18,000 श्लोक, 12 स्कन्ध यो भागवतको अङ्ग हो। 18,000 यसमा के छन् त भन्दाखेरि पत्रहरू छन्, श्लोकहरू छन् भने 335 शाखाहरू छन्, हाँगाहरू छन्, अनि 12वटा चाहिँ मूल हाँगाहरू छन्। वृक्षको एउटा भागवत रूपी वृक्षको मूल हाँगाका रूपमा 12वटा, अनि 335वटा उपशाखा रूपी हाँगा, अनि 18,000 चाहिँ त्यसका पत्रहरू। र त्यसमा लाग्ने जो फल हो त्यसमा लाग्ने फल 4वटा मात्रै छन्। यो वृक्षमा लाग्ने फल जम्मा 4वटा। अब कुन कुन फल फल्छ त यो भागवत रूपी वृक्ष भन्दा सबैभन्दा पहिलो फलको नाम हो धर्म। धारणा धर्म इत्याह। धर्म भनेको वेद प्रणिहितो धर्म, रामो विग्रहवान धर्म। धर्मको व्याख्या कसरी गर्ने? हामी राम भगवानको नाम लिन्छौँ त राम भगवान पनि स्वयं धर्मको रूप हुनुहुन्छ। हामी वेदको नाम लिन्छौँ, वेद पनि धर्मको मूल हो। हामी धर्मको नाम लिन्छौँ, धर्म भनेको के हो त भन्दा धारणा गर्नुको नाम धर्म। धारणा गरिएन भने संसारमा त्यो जस्तो सुकै पनि कल्याणकारी मार्ग किन नहोस्, स्वीकार नगर्नेका लागि त्यो के हो त भन्दा केवल लोकले भन्ने गर्छन् नि, रूढिवादी परम्परा भनेर। त नजान्नेका लागि रूढिवादी नै हो। जसले राम्रो प्रकारले यसभित्र प्रवेश गरेर ज्ञान गर्न सकेन, यहाँ भित्रका तत्त्वलाई बुझ्न सकेन, यहाँ त बाबु म तपाईहरूलाई हात जोडेर बिन्ती गर्छु, यो भागवतका श्लोकभित्र त संसारमा नजाने एक विषयमा मात्रै होइन, षड विषयमा आचार्य गर्ने षडाचार्यहरू पनि भागवतमा आएपछि सबैजनाले हात जोड्दछन्, भागवतको व्याख्या एउटै मात्रै हुँदैन भनेर। त्यसकारण यो सीमित व्याख्या र सीमित चर्चा मात्रै भागवतको हुँदैन। भागवत भनेको के हो त भन्दा धर्मको मूल वृक्ष हो। त्यो धर्मको मूल वृक्षमा फल लाग्यो। एउटा नम्बर 1 भागवत रूपी वृक्षमा फल्ने फलको नाम धर्म। धर्म भनेको धारणा गर्नु, सधैँभरि लिनु, छोड्नु होइन। जे मन लाग्यो त्यही गर्नका लागि होइन। हेर हेर यी सुबानलाई मैले त्यो बेला भन्थेँ, ओठ निचार्दाखेरि दुध आउने बच्चो पनि बसेको छ भनेर मैले त्यो बेला भन्थेँ। आज त सुबान ओठ निचार्दा दुध आउने बच्चो त रहेन, तैपनि हाम्रो उमेरमा लगभग लगभग यो सर्कलमा, यहाँ माथि बस्ने सर्कलमा त सबैभन्दा सानै नै होला नि, होइन? भन्दा यस्ताले धर्म बचाएर पो धर्म बाँचेको छ त। हामी बुढापाकाले गर्यौँ भनेर केही पनि गर्व नगरे हुन्छ। अब त छोराछोरीले गरे भनेर गर्व गर्नुपर्छ कि। हामी त गरि नै हाल्छौँ नि, हामीले के गर्नु गर्व गर्नु छ, हामी त गरि नै हाल्छौँ। अब त हाम्रा छोराछोरी, समय पनि जेनजीको आयो, त्यसकारण अब त युवाकै समय हो, होइन? यिनीहरूले गर्दा धर्म बचेको छ। त धारणा गर्नुको नाम धर्म हो, छाडा लाग्नुको नाम धर्म हो। भागवत रूपी वृक्षमा फल्ने पहिलो फलको नाम धर्म।
धर्म,
दोस्रो अर्थ, श्रीवृद्धि। अर्थ, अर्थको नाम यही त हो नि, श्री। अर्थ भगवानका भक्तहरूमा चार किसिमका भक्त हुन्छन् रे। एउटा भक्तको नाम हो अर्थार्थी। त्यो अर्थार्थीवाला जो भक्त हो नि, त्यो विशेषणवाला अर्थ हो जसले भागवत भित्रको महत्त्वपूर्ण विषयलाई राम्रो प्रकारले अनुभव गर्न सक्यो, जान्न सक्यो, त्यो नै के हो त भन्दा त्यसले निधि पायो, त्यसले सम्पत्ति पायो। भागवतको ज्ञान पाउनु भनेको त्यो सम्पत्ति होइन। संसारमा सबैभन्दा ठुलो सम्पत्ति के हो?
ज्ञान। ज्ञान।
ज्ञान, विद्या। विद्या नै संसारमा सबैभन्दा ठुलो सम्पत्ति होइन भनेर कसले भन्छ? ल हात उठाउनु त। संसारमा धन सम्पत्ति होइन नि, धन त नाश हुन्छ। तर त्यो व्यक्ति ज्ञानी छ भने, त्यो व्यक्ति विद्वान छ भने, त्यो व्यक्ति नीतिज्ञ छ भने, विज्ञ छ भने, त्यो व्यक्तिसँग धन नभए पनि त्यो व्यक्तिलाई धनको खाँचो हुँदैन। उसको योग्यताले जहाँ गए पनि उसले के प्राप्ति गर्छ त भन्दा त्यो श्रीलाई प्राप्ति गर्दछ, अर्थलाई प्राप्ति गर्दछ। त्यसकारण यस भित्रको तत्त्वलाई बुझ्नु यो अर्थ। दोस्रो फल। तेस्रो फल काम। काम भनेको इच्छा। कामको पर्याय शब्द हो इच्छा। तपाईका हर इच्छालाई पूर्ण गराउने पनि भागवत नै शास्त्र हो। त्यसकारण इच्छा रूपी फल पनि भागवतकै अङ्ग हो। भागवतले नफलाइकन इच्छा रूपी फलको सिद्धि हुँदैन। भागवतले नदिकन हाम्रो इच्छा पूर्ण पनि हुँदैन। त्यसकारण सबैभन्दा पहिले हामीले हाम्रो इच्छा पूर्ण गर्नु छ भने भागवतको सेवा गर्नुपर्छ। यो तेस्रो भयो। अब चौथो फल।
मोक्ष।
हा जय हो। यो चौथो फल। अब हाम्रो कृष्ण बुवा, उहाँलाई त मैले कथा सुनाउनै पर्दैन, यसै पनि उहाँ स्वाध्यायी हुनुहुन्छ, मलाई थाहा छ। मोक्ष भनिसक्नुभयो, उहाँले भनेको कुरा नै सत्य हो। संसारमा चौथो जीवनमा फल फल्ने भनेको मोक्ष। जय हो। जीवनमा धर्म, अर्थ, काम यी तिनै वस्तुले पनि के गर्छन् त भन्दा बन्धनमा पार्छन्। ल यो तिनटा फल जीवनमा लागे पनि यो के कार्य हो त भन्दा बन्धनकारी। धर्ममा लागेको व्यक्ति कहिलेकाहीँ के गर्न सक्दैन भन्दा ऊ आफ्नो कर्तव्यबाट उम्किन सक्दैन, बन्धनमा परेको हुन्छ त्यो पनि। जस्तै अहिले हामी धर्ममा लागेका छौँ, एउटा कर्ममा लागेका छौँ, यो कर्ममा हामी उम्किन सक्दैनौँ। मैले यहाँबाट विकास बाबु तपाईँ बाहिर जानुहोस् त भनेर भन्यो भनेदेखि अहिले विकास बाबु मैले भने पनि जानु मिल्दैन। किन भनेदेखि यो अहिले उहाँको सुन्ने कर्म हो नि, यो धर्मको चक्करमा सुन्ने कर्मको बन्धनमा हुनुहुन्छ उहाँ, उहाँलाई निकाल्न मिल्दैन, मैले पनि निकाल्न मिल्दैन, उहाँ जुरुक्कै उठेर जान पनि मिल्दैन। यसलाई हामीलाई के गरेको थियो भन्दा सबैलाई बाँधेको छ। यो घेरो, यो रातो पहेँलो सबै कपडा लगाई लगाइकन बाँसलाई चाहिँ नि बाँधिवरिकन यहाँ चाहिँ नि भक्तहरूलाई यहाँ नरम होस्, आनन्द होस्, सुख होस् भनेर यत्रो मेहनत गरेर के गरे त यो भन्दा बन्धनमा पारेको। जहिले पाए तहिले बाहिर निस्किन पाइँदैन भनेर यो बन्धन त हो। ल हेर्नु, हामीले चाहेर पनि धर्म गर्दैछौँ तर बन्धनमा छैन। हो, धर्म यसले के गरिरहेछ? बन्धन गरिरहेछ। अब अर्थ पनि विद्याका विभिन्न प्रकारका चाहिँ विधाहरू हुन्छन्, तिनीहरूमा एउटा कुरो जाने पनि अर्को कुरोमा व्यक्ति के भन्छ दुविधामा भइरहेको छ। त्यसले पनि व्यक्ति के भइरहेको हुन्छ त भन्दा बन्धनमा परिरहेको हुन्छ। यो कसरी भयो? त्यो आइन्स्टाइन भन्ने मान्छे चाहिँ नि यो कसरी भयो, यो कसरी भयो, यो कसरी भयो भन्ने कुराको परीक्षण गर्दा गर्दै गर्दा गर्दै मर्यो होइन। त्यो वैज्ञानिक हो मान्छे होइन, तर ऊ के गर्छ भन्दा अर्थको बन्धनमा परेर मर्यो। त्यसलाई सायदै मुक्ति पाएन। त्यसले विष खाएर त मरेर के मुक्ति पाउनु? बोल श्री हरि भगवान गो। विषको परीक्षण गर्दा मर्यो हो नि त ऊ। धर्म अर्थ दोस्रो पनि बन्धन नै रहेछ। काम त झन् कामै लाग्दैन। इच्छा भन्ने कुरो चाहिँ यो त जीवनमा इच्छा अगाडि अगाडि दौडिन्छ,
मान्छे पछाडि पछाडि।
मान्छे पछाडि पछाडि हुन्छ।
इच्छालाई जिन्दगीभरि भेट्छु भनेर दौड्यो, तर कहिल्यै पनि त्यो व्यक्तिले इच्छालाई कहिल्यै पनि भेट्दैन, भेटाउनै सक्दैन। एउटालाई बल्ल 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 भेट्टायो भने फेरि त्यसको सँगसँगै अर्को इच्छा प्रकट भइहाल्छ। त्यसलाई पुरा गर्यो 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 बल्ल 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 पुरा गर्यो भनेदेखि फेरि अर्को इच्छा प्रकट भइहाल्छ। अनि त्यो जहिले अगाडि आफू जहिले पछाडि। त्यसकारण यो तेस्रो नम्बरवाला त झन् चक्करमा पार्नेवाला हो। यो तिनै चिजलाई छोडिदिएर अब यो तिनटै चिजलाई त्याग गर्न सकियो भनेपछि अनि बल्ल जो मोक्षवाला हो नि, हो त्यो फल चाहिँ संसारमा सबैभन्दा महत्त्वपूर्ण फल हो। त्यसलाई पाउनका लागि अमलात्मा, ज्ञानी, ध्यानी, योगी, मुनि, तपी, व्रती, जपीहरू सबै त्यसैका पछाडि लागेका छन्। उनीहरू सबैलाई मोक्ष चाहिएको छ। अयं तु परमो लाभ हो गृहेषु गृहमेधिनाम। हामी अहिले गृहस्थी भएर घर व्यवहार गरेर छोराछोरीका बाबुआमा भएर अथवा छोराछोरी भएर अथवा हुनेवाला छोराछोरीका बाबुआमा भएर अहिले हामी के गरिरहेछौँ त भन्दा त्यही मोक्षलाई पाउन खोजिरहेका छौँ। त्यो मोक्षलाई पाउन त्यति सरल छैन। त्यसका लागि 7 दिन त कम्मर कस्नै पर्छ। अनि सातौं दिनमा त्यो तत्त्व पाइएछ भने आठौं दिनदेखि फेरि के गर्नु पर्यो त भन्दा यो तत्त्वलाई बिर्सिनु भएन, फेरि त्यसलाई नित्य निरन्तर अभ्यास गर्नु पर्यो। त भागवत रूपी वृक्षमा फल्ने जो फल हो, यो मोक्ष रूपी फल, यो यही फलले नै संसारमा हामीलाई र हाम्रा कुलपितृहरूलाई पनि के गर्छ त भन्दा कल्याण गर्छ, उद्धार गर्छ। त यो भागवतको प्रारम्भको अक्षर जन्मादस्य छ। जन्मादस्य, जन्मादि यस्य यतः, यस्य जसको जन्म, जन्म। अब संसारमा हामीहरू संसारमा आएका छौँ। अब हामी आउनु नै हाम्रो लागि के हो त भन्दा त्यो जन्म हो, होइन? होइन, हामी जन्म्यौँ नि त। हामी नजन्म्या भए हामी हुन्थ्यौँ त? हामी नजन्म्यौँ थियौँ। म भनेर थाहा पाउनु, उसले म भन्ने थाहा पाएको भए, मेरा भन्ने थाहा पाएको भएदेखि त हाम्रो जस्तै खेती जोड्थ्यो, बारी जोड्थ्यो, घर जोड्थ्यो, अनि त्यहाँबाट सम्पत्ति जोड्थ्यो, छोरीछोरीलाई के खुवाउने भन्ने चिन्ता लिन्थ्यो। त्यसलाई के थाहा छैन त भन्दा म भन्ने कुरो थाहा छैन। म भन्ने थाहा पाउने को छ त? केवल मनुष्य, अरू कसै कोही पनि छैन। अरू कसैले थाहा पाउँदै थाहा पाउँदैन म भनेर। त्यसकारण म भन्नेवाला जो हो त्यो चाहिँ के हो त भन्दा जीव हो। त्यो जीव संसारमा पहिले जन्मिन्छ। हामी जन्मियौँ, बिना जन्मेर यत्रो भइएन, बिना नजन्मिकन सप्ताह पनि लागिएन, बिना नजन्मिकन घर पनि बनेन, नजन्मिकन खेतबारी पनि जोडिएन, भएन, चाहिएन, थिएन। के के भन्दा भयो नि त। नजन्मिया भएदेखि खेतबारी तपाईँको थियो त? नजन्मिया भए घर थियो त? नजन्मिया भए बा थिए त? कति आनन्द, केही पनि थिएन। त्यो मान्छे नभएर अर्थकै भए भए पनि केही पनि थिएन, म भन्ने नै थाहा थिएन। भने संसारमा भगवानले मान्छेलाई मात्रै किन यस्तो बनाइदिनु भयो होला? सबै कुरो थाहा पाउनेवाला, सबै कुरो अनुभव गरिदिनेवाला त्यो त को छ भन्दा केवल मानव मात्रै छ। त्यो मानव को हो त भन्दा त्यो मानवले संसारमा जन्म भन्ने कुरोलाई थाहा पाउनुपर्छ, थाहा पाउनुपर्छ। म किन जन्मे भन्नु नै जन्म थाहा पाउनु त हो नि। कहाँ थियो बास अघि म को थिए, कसो हुँदा यो पिजडा लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। कहाँ थियो बास अघि म को थिए।
प्रश्न आयो प्रभु? आयो? कहाँ थियो बास? जन्मिनु, तपाईँ मान्छे भएर जन्मिनुभन्दा पहिले कहाँ बास थियो, कहाँ हुनुहुन्थ्यो तपाईँ, अघि को थिए, यो मान्छे हुनुभन्दा अगाडि को थिए, कसो हुँदा के गरेर कसरी पिंजडा यो लिँदो भए, यो पिंजडा लिँदो भए, के गरेर यो पिंजडा यो शरीर पाइयो, कसरी यो शरीर पाइयो, कस्तो? संसारमा मान्छेको जिन्दगी भनेको कस्तो हो रे भन्दा सुराणाम अपि दुर्लभ, देवताले पनि मान्छे हुन पाउँदैन। आहा, हेर्नु त कति महत्त्वपूर्ण, देवता पनि मान्छे हुन पाउँदैन। देवतालाई मान्छे हुने रहर छ। कति सौभाग्यशाली होला हामी, मान्छेको जिन्दगी कति महत्त्वपूर्ण रहेछ। देवता पनि मान्छे हुन चाहन्छन्, त्यो पनि कहाँ भन्दा भारतवर्षमा, त्यसमा पनि कहाँ त भन्दा हिमवत खण्डमा, आर्यावर्त क्षेत्रमा। यहाँ मान्छे हुन देवता चाहन्छन्। भागवत पञ्चम स्कन्धमा यो प्रसङ्ग आउँछ, इन्द्रले म मान्छे भएर धरतीमा गएर भारतवर्षमा किन जन्मिन भन्छ। उनलाई यहाँ जन्मिन रहर छ, हामी त जन्मिसक्यौँ नि। उनले के भन्नका लागि जन्मिँदा रहेछन् त त्यहाँ भन्दा यो स्वर्गमा वैकुण्ठनाथ भगवानको कथा सुन्न पाइँदैन। स्वर्गमा भगवानको कथा त धरतीमा बस्ने मान्छेले सुन्न पाउँछ। धन्य ती भाग्यमानी। लो, प्रशंसा कसको आयो?
मान्छेको।
हाम्रो आयो नि, मान्छे त हो, हामी हाम्रै आयो नि त। यो सौभाग्य यसरी मण्डप बनाएर, यसरी चदुवा टालेर टाँगेर, यसरी झिलमिली बत्ती बालेर, यसरी वरिपरि चाहिँ दिग्गजहरूका चाहिँ ध्वजा पताका राखेर, ब्राह्मण आचार्य गुरुहरूलाई बोलाएर, एकदम कलाकारहरूलाई बोलाएर, झमझम भजन गाएर आनन्दले प्रभुको कथा त स्वर्गमा पनि इन्द्रले सुन्न पाउँदैन। यो त स्वर्गमा सुन्न नपाउने कुरो पो गरिरहेछौँ त, स्वर्गमा नपाइने कुरो गरिरहेछौँ। न यत्र वैकुण्ठ कथा सुधापगा, यत्र भनेको जहाँ वैकुण्ठ कथा सुधापगा न, जहाँ वैकुण्ठनाथ भगवानको कथा छैन त्यहाँ साधुहरूको सेवा पनि हुँदैन, त्यहाँ सन्तहरूको सेवा पनि हुँदैन, भागवत भक्तजनहरू परम वैष्णवहरूको दर्शन पनि हुँदैन, त्यहाँ परम भागवत जनहरूको दर्शन, वैष्णव जनहरूको दर्शन पनि हुँदैन, मोक्षात्माहरूको पुण्यात्माहरूको दर्शन त पुण्य भूमिमा हुन्छ, त्यो भोग भूमिमा हुँदैन। त्यसकारण देवता पनि यहाँ जन्मेर यस्तो काम गर्ने इच्छा गर्छन् जुन कार्य हामी आज गरिरहेका छौँ। यस्तो महत्त्वपूर्ण यो काम हामीले कसरी गर्यौँ त भन्दा पहिले हामी जन्म पाएर नै यो सफल भयो। मान्छे त मान्छे जन्मेका त छन्, तर सबैको जिन्दगी सफल छैन। त्यो मध्येमा सबैभन्दा सफल जिन्दगी कसको छ त भन्दा आज यहाँ हामी जो छौँ नि परिवार, यस्तै यस्तै कर्म गर्ने, भागवतीय सेवा, भगवानको सेवा गर्ने, कर्म गर्ने भएका जीवन नै व्यक्तिको सफल जिन्दगी हो। नभएदेखि संसारमा मान्छे भएर मात्रै पनि पशु झैँ आहार विहार व्यवहार गरेर सबैको जिन्दगी गइरहेको छ। आहार निद्रा भय मैथुनम च सामान्यमेतत् पशुभिर्नराणाम धर्मो हि तेषाम् अधिक विशेषो धर्मेण हीना पशुभिः समानः। धर्मेण हीना पशुभिः समानः। त्यसकारण जीवनमा सफलता हुनका लागि त्यो पशु जस्तो प्रकारको जीवन होइन, यस्तो प्रकारको जीवन। आहा कति सुहाएको आज यी हात कति सुहाएका छन्, आहा यी आज यी शरीर कति सुहाएका छन्। हाम्रो रूप हेर्नु न कस्तो आनन्दको, जता हेऱ्यो सबै पण्डितै पण्डित बसेका छन्। बोल भक्तवत्सल भगवानको।
जता हेरे पण्डितै पण्डित बसिरहेको छ। स्वरूपले पनि पण्डित, व्यवहारले पनि पण्डित, विचारले पनि पण्डित र जिनमा पनि पण्डित, जिनमै पनि पण्डित।
पण्डित
ल जता हेऱ्यो त्यतै पण्डितै पण्डित।
ल
त आज जन्म हाम्रो सफल भयो। भागवतमा सबैभन्दा पहिले जन्मको नै चर्चा आएको छ। जन्म आउनुभन्दा पनि पहिला के आउनु पर्दो रहेछ? जन्ममा के अक्षर आउँछ पहिला? ज। हो, जन्ममा पहिलो आउने अक्षरको नाम ज। जको काम के हो? जको काम हो, जको काम हो दिने। ज भनेको डाडु आकारको भएको हुनाले त्यसलाई डाडु ज भन्छ। जको आकार कस्तो छ भन्दा डाडुको जस्तो, यस्तो परेको क्या है। यस्तो नभइकन त ज हुँदैन नि त। ज अक्षर बन्नलाई नै पहिले डाडु बन्नु पर्यो। डाडु बनेपछि अनि ज हुन्छ। त्यस भएर हामीले पढ्दाखेरि पनि के पढेको?
डाँडो ज
डाडु ज पढेको है। डाडुको काम के हो? शाबास। आफूलाई केही पनि नराखिकन जसले जे माग्यो त्यो कुरा दिने, जसले जे माग्यो त्यो कुरा दिने।
दिने
डाडुले त दिने हो नि। दाल सिद्धे पनि डाडुले दिने, अचार सिद्धे पनि डाडुले दिने, सागसब्जी सिद्धे पनि डाडुले दिने, होइन?
तरकारी सकेन डाँडो दिने
जुनसुकै कुराहरू पनि त्यो डाडुले दिने। त्यो डाडुले के गर्दैन त भन्दा मैले भरे के खाउँला भनेर आफूलाई डाडुले राख्दैन।
राख्दैन राख्दैन
राख्छ? डाडुले सबै दिन्छ। त्यसकारण ल डाडुको काम दिने भएको हुनाले डाडुको काम दिने।
दिने।
त्यही भएर सबैभन्दा पहिले भागवतमा पनि ज भन्ने अक्षर राखियो। यसले आफूलाई नराखिकन लोकको कल्याणको लागि केवल दिने मात्रै काम गर्छ। त्यही भएर भागवतमा पहिलो अक्षर नै दिनेबाट सुरु हुन्छ, दिनका लागि सुरु हुन्छ। तपाईँको योग्यता छ लिने भने तपाईँ लिन सक्नुहुन्छ। कति लिनुहुन्छ, तपाईँलाई कति चाहियो। डाँडोले भए भरको भाँडोमा भएको वस्तु एउटै व्यक्तिलाई पनि खत्याएर दिन सक्छ, सक्दैन? क्षमता हुनु पर्यो लिने। कराईभरि पाकेको कुरो एक्लैले खान्छु भनेर भन्यो भने दिनेले दिँदैन त डाँडोले। त यो भागवतले पनि आफूलाई केही नराखिकन संसारमा केवल दिने मात्रै काम गर्छ, केवल कल्याण गर्ने काम, केवल उद्धार गर्ने काम, केवल मनको अभिलाषालाई पूर्ति गरिदिने काम भागवतले गर्ने भएको हुनाले हामी पनि आज कष्टसाध्य भइकन पनि हामी जसलाई सेवा गरिरहेको छौँ। धन्यवाद। त जीवनमा तीनवटा काम, एउटा जन्मिनु जन्म, अर्को जन्मादियस्य जसको जन्मदेखि इतर, जन्म इतर, जन्मपछि, जन्म भएपछि के हुन्छ? जन्म भएपछि खाइन्छ, नखाइकन त मरिन्न नि। जन्म नै भइसक्यो भनेदेखि एकचोटि आमा दुध भए पनि चप्प चुसेर भए पनि त्यसको जिना भरेछ भने बरु जाला। जन्म्यो च्याहा गर्यो भने त खाइहाल्छ, नभएदेखि बरु भित्रै मरेर आउँछ, उसलाई त्यो अर्कै कुरा। गर्भस्राव भनेको त्यो अलग कुरा, त्यो जन्म भएकै होइन नि त, त्यो मृत जन्म भयो। तसर्थ संसारमा अर्को दोस्रो काम, जन्मिने बित्तिकै बच्चा रुन बित्तिकै के गर्छ? खान्छ। खानी पनि कामै हो। त यो कामलाई पनि व्यवस्थित गरेर खान सकियो भने मात्रै खाना हो, भोजन हो, नभएदेखि के हो त भन्दा रोग हो है। त्यही भोजनले पनि व्यक्तिलाई के गर्छ त भन्दा अनियमित, अपरिमित, असंस्कारित र असमयमा गरिएका यी सबै प्रकारका भोज्य वस्तुहरूले के गर्छ त भन्दा हाम्रो शरीरमा रोग लिएर आउँछ। अपरिमित भनेको भेटाए बेला जति नै खाइदिने क्या, अपरिमित भने त्यो है, भेटाएमा जति नै खाइदिने, अनि नपायो भनेदेखि फेरि त्यसै पनि बस्दैन।
बेटा नखाए बोला
मन त्यस्तै हो।
हरिशरण। त अपरिमित भोजनले पनि के गर्छ त भन्दा शरीरमा आनन्द दिँदैन, रोग लिएर आउँछ। त अपरिमित खानु हुँदैन। परिमितम हितम मितम सूची भुक। खानुको सिद्धान्त के हो त भन्दा हितम भनेको पहिले त हित गर्नेवाला, मितम भनेको परिमित अनुसार मात्रा मिलाएर,
हितम मित
सूची, सूची भनेको तेस्रो नम्बर हो, सूची भनेको पवित्र। हितम मितम सूची भुक। हितम भनेको हित गर्ने, मितम भनेको स्वल्प थोरै, सूची भनेको पवित्र भएको वस्तु नै, भुक भनेको खाऊ। ल भेटायो भने जति पनि नखाऊ, समय मिलाएर खाऊ। साँझको समयमा, बिहान उठ्न बित्तिकै त्यो खाने बेला हो, बिहान उठ्न बित्तिकै पनि खाने बेला हो। त्यही भएर मान्छेहरू बिहान पनि एक बिहानै त के खानु हो?
हुन्छ।
हो, किन त भन्दा बिहान उठ्न बित्तिकै त खाइहाल्ने काम होइन नि त। बिहान उठ्नु बित्तिकै कर्म गर्नु, स्नान गर्नु, सन्ध्या गर्नु, मन्त्र जप गर्नु, देवताको आराधना गर्नु, सूर्यलाई नमस्कार गर्नु, सूर्यलाई अर्घ चढाउनु, पितृको तर्पण गर्नु, अतिथि आएका छन् भने उनीहरूलाई सेवा गर्नु, गाईहरू घरमा पालिएका छन् भने गाईको सेवा गर्नु। यस्तो यस्तो प्रकारको सेवा गरेर अतिथिहरूको सेवा गरेर अनि समय भएपछि खानु, त्यो पनि मितम थोरै खानु, त्यो पनि सूची भनेको पवित्र खानु। यसैको नाम के हो त भन्दा जीवन हो। गाईलाई जतिसुकै घाँस लिएर गएर ओइराइदिए पनि हामपाते गाई रहेछ भने के गर्छ?
लप्पी हान्छ।
जति ओइराइदिए पनि खान्छ क्या, हामलाङ हामलाङ गर्छ हैन। भैँसी गाई हामपाते भने धेरै खानलाई भन्छन् के अरे, हाम्रो गाउँतिरको भाषा हो यो, तपाईँहरूकोतिर के भन्छन्?
भोजे भोजे
भोजे
बढी खानेलाई भोजे भन्ने त।
के भन्छ बढी खाने लौ न। खन्चुवा।
खन्चुवा हन्तकाली, हन्तकाली ठिक।
हुन्छ काली। हाँडी गोप्थे।
बोल श्री हरि भगवानको। ल बाबा भजन।
ओम बोले लक्ष्मीनारायण भगवानको।
सकिन लाए पऱ्यो।
यो भजनको बेलामा चाहिँ यसो कतै तपाईँहरूलाई फ्रेस हुनु पर्यो भने जाँदा हुन्छ है।
हस्।
तर यो उ खोलेर यो औँठी खोलेर।
ओम बोले लक्ष्मीनारायण भगवानको। सबैजना उठेर नाच्नु होला, बस्दा बस्दा गाह्रो पनि भयो होला।
हो नि।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जान मनै नपार, अर्को जुनी हे कृष्ण जन्म नै नपार, अर्को जुनी जान मनै नपार, मलाई अर्को जुनी जान मनै नपार। हरि बोल।
अर्को जुनीमा जन्मनै नपार, अर्को जुनी जन्मनै नपार। यो जुनीमा हिंसा दिन्छ पार, अर्को जुनी जन्मनै नपार, मलाई अर्को जुनी जन्मनै नपार, मलाई अर्को जुनी जन्मनै नपार।
बोल भक्तवत्सल भगवानको। जीवन जन्मबाट सुरु भएर मृत्युसम्म, जन्मबाट सुरु भएको यो जीवन थानमा दोस्रो कार्य जन्म।